कहाँ राखेको छ? पार्किङै भनेर राखेको देखेन भएर तपाईँले?
पार्किङ जाने बाटो बनाउनु पर्दैन, खोइ बाटो बनाएको?
कहाँ राखेको?
पार्किङको मान्छे आउनु पऱ्यो नि त, त्यो मैले बनाउने त। त्यो त हामीले पनि गरिरहेको छौँ नि।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले,
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन? पहिल्यै खाली थियो हामीले।
तपाईँले त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँले टाइम दिएको।
हामीले तपाईँ
यता आउनु त, यता आउनु, त्यहाँ चोट लाग्छ, यता आउनु, आउनु, यता आउनु त।
मान्छे नआइकन चल्छ त्यसै पार्किङ?
अनि पार्किङ जान्छ त?
पार्किङ मान्छे आउनु पऱ्यो, सबै मिलाउनु पऱ्यो नि त।
पार्किङ जाने भएछ।
पछाडिको मान्छे सबै हटाउनु, पछाडिको मान्छे
होइन, ऱ्याम्पको त्यही त अब हामीले त तपाईँलाई ऊ भनिराखेकै छ त, त्यहाँ दिने भने पार्किङकै लागि अब भित्र खाली छ, पार्किङकै लागि भनेर राखेको छ।
हो, अनि कहिलेसम्म राख्ने त? आज कति भयो हेर्नुहोस् त।
होइन, कहिलेसम्म राख्ने त?
होइन, तपाईँको घरलाई के पनि गर्ला होइन, पेटी त तपाईँको होइन नि, पेटीलाई स्लोप गर्ला हो।
पार्किङको लागि मान्छे आउनु पऱ्यो नि। हो भनेको तपाईँको कुरा के पार्किङलाई भने हामीले पार्किङै भनेर राखेपछि त
राखे त खोइ त कहिलेदेखि चल्ने हो त?
कहिलेदेखि चल्छ? मान्छे नआइकन चल्छ त्यसै पार्किङ?
अनि पार्किङ जान्छ त?
पार्किङ मान्छे आउनु पऱ्यो, सबै मिलाउनु पऱ्यो नि त।
पार्किङ जाने भएछ। स्लोप ऱ्याम्प बनाउनु परेन?
हामीले खाली गरिराखेको छ त।
हुँदैन, त्यसरी तपाईँको घरलाई के होइन, यो
होइन, त्यसरी हुँदैन हो भने हामीले चला कुनै अर्को प्रयोजनको लागि बिहा छ
तपाईँको घरलाई छोएको होइन, यो पेटी त तपाईँको होइन नि, पेटी त सरकारी पेटी हो, सरकारी पेटीले ऱ्याम्प बनाउनु ला हो।
घरको
तपाईँको यहाँ अहिले टाइल
होइन, कहाँ
बाटो बनाइदिनु, त्यहाँ बाटो बनाइदिने हो भाइ।
छापिँदैछ, तपाईँको घरलाई छुँदैन।
होइन, सरकारी पेटी भनेको कहाँ त्यहाँ हाम्रो सरकारी पेटी हुन्छ यहाँ।
यता आउनु त, यता
अनि तपाईँको ऱ्याम्प नभइकन कसरी जान्छ त?
ऱ्याम्प हो भनेको हामीले तपाईँ
यता आउनु त, यता आउनु, त्यहाँ चोट लाग्छ, यता आउनु, यता आउनु, यता आउनु त।
होइन हो भनेको तपाईँको काम के भनेको तपाईँको
ए अरूले पछाडि पर्ने ए रमिता भएको छ।
बनाइरहेको छ त।
अनि ऱ्याम्प खै त उ त
ऱ्याम्पलाई त टाइम चाहियो नि, कस्तो कुरा गर्छ मान्छेलाई दिने भने हामी आफै बनाउनु सक्छ त, हामी आफै गर्ने।
कति दिने तपाईँले?
पार्किङको लागि भने पनि त मान्छेलाई पार्किङको लागि दिँदैन, महिनौ दिन भइसक्यो राखिसकेको। उता लाइन हेर्न स्ट्यान्डर्ड टार्गेट जस्तो ठाउँमा त त्यत्रो अफिस चलाइरहेको छ, अहिले तपाईँ सुन्नुभएछ?
हामीले अरू कामलाई युज गरेर तपाईँ मान्छे भनेको पार्किङकै लागि भनेर राखेको छ त।
हो, अनि कहिले राख्नुहुन्छ त? ऱ्याम्प खोइ त, ऱ्याम्प चाहिएन त, जानु परेन।
राख्नु रहेछ त कसरी पहिले राख्नुहुन्छ? ऱ्याम्प त त्यो मान्छे आउनु पर्यो, उनीहरूले लिनु पर्यो, अनि पो बनाउँछ त ऱ्याम्प त।
आज 60 दिन 2 महिना भइसक्यो, तपाईँले कहिले गर्नुहुन्छ?
तपाईँले चाहिँ नि बाइक पार्किङ भनेर लेख्नु भएको छ त बाइक जाने ठाउँ हुनु परेन, बाटो हुनु परेन, त्यही बाटो बनाउन लागेको।
अनि जसले चलाउन आउँछ उसले लिनु बनाउँछ नि त। कस्तो कुरा गर्नुहुन्छ?
ए बाइकवाला लिएर आउने अनि बाटो बनाउने, त्यसैले
अनि त्यो अनि के मैले बनाउने र कस्तो कुरा गर्नुभयो?
हामी बनाइदिन्छौँ बाटो। यता नगराउनु बाटो हामी बनाइदिन्छौँ।
यो ब्याङ्कमा भएको बाइक सबै बाहिर बस्छ त।
ल ल आउनुहोस्।
तपाईँ आफ्नो घरमा बैंक राख्ने अनि पार्किङ चाहिँ नदिने, पार्किङ चाहिँ हामीले
पार्किङ कसले दिएन भने पार्किङ न त राखेकै छ। कस्तो कुरा गर्छ बाटो तपाईँ?
अनि पार्किङ चाहिँ हामीले सार्वजनिक पेटीमा, तपाईँको घरको कस्टमरको बाइक चाहिँ पेटीमा राख्ने।
अचम्मको कुरा गर्छ। खै कहाँ कहाँ राखेको त? पार्किङै भनेर राखेको देखेन भएर तपाईँले?
ए ब्याङ्ककै बाइक
पार्किङमा जाने बाटो बनाउनु पर्दैन, खोइ बाटो बनाएको?
कहाँ राख्ने?
पार्किङको मान्छे आउनु पऱ्यो नि त, त्यो मैले बनाउने त।
ल सबै अलि यता आउनुहोस् त। जाउँ जाउँ जाउँ, यता सकिसक्यो अब सिधै। ल अब अर्को ठाउँ उता माथि।
जानुहोस् न पहिला स्ट्यान्डर्ड चार्टरमा जानुहोस्, त्यहाँ बाहिर कति पार्किङ छ, त्यहाँ किन जानु भएन?
अब
किन जानु भएन त्यहाँसम्म पहिला? सुनिँदै
फर्केर हो होइन, ताला मारेर कहिले बनाउनु भयो?
लिएर आउनु पऱ्यो नि।
सामानै ओसार्दैन। तपाईँ ताला खोलेर सामान हटाइदिनुहोस्, म अहिले तुरन्त पार्किङ बनाइदिन्छु।
त्यो कुरो त हामीलाई तपाईँले खै जानकारी गराएको, हामीलाई के थाहा छ?
मैले वडामा भनेको छु,
हामीलाई जानकारी छैन। त्यो उसले सामान लगाएको छैन, त्यो कुरो त तपाईँले हामीलाई भन्नु पऱ्यो नि त, हामीले कसलाई थाहा हुन्छ?
छैन, मैले वडामा भनेको छु सामानै लगेन यसले भनेर। तपाईँ उसको सामान हटाइ
होइन, पार्किङ आउने मान्छे हामीले के भनेको भन्दाखेरि पार्किङ आउनुहोस्, पार्किङ कसैले पार्किङ चलाउँछ भने लिन आउनुहोस् भनेर हामीले राखेकै छ नि। मैले हामीले अरू युजै तर केही सामान छैन, खालि होइन 3-4 महिना भएपछि हामीले खाली गरेर राखेको, केही राखेकै छैन त त्यहाँ।
बाटो नखोलिदिएर होला नि त तपाईँले, बाटो नखोलिदिएर होला नि त तपाईँले।
होइन, बाटो नखोलेर त्यति कामले रोक्छ त्यो, लिन आएपछि त दिइहाल्छ नि।
त्यहाँ त बाइक राख्नु मिल्दैन नि यतिको अवस्थामा त, होइन र?
तपाईँको भाडामा बस्ने दाइ।
होइन होइन, त्यो त मान्छे आउँछ, उसले आफ्नो बाइक राख्ने, के गाडी राख्ने, के के राख्ने, ऊ आएपछि नै मिलाउने हो त्यो त।
यत्रो दिन समय पाउनुभयो, यहाँले पनि काम गर्नु भएन, अनि खोज्नु भयो भने त पाउनुहुन्छ क्या मान्छे त, नपाउने
आएन नि त मान्छे आउनु छैन, मान्छे आउनु पऱ्यो। मान्छे हामीले त त्यहाँ राखेको रहेछ त्यो कुरो त। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् न,
है। त्यो लेखियो तर राख्न पाइएन भन्ने कुरा त हो नि।
राख्ने होइन, मान्छे आउनु पऱ्यो नि, हामीले चलाउनु त कुरा आएन।
यहाँ छोड्ने
आज 2 महिना भइसक्यो होइन?
त्यो खाली गरिरहेको छ भने हामीले
सुन्नुहोस् न, सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गरेर तपाईँले खाली गर्नुभयो।
होइन, त्यो त हामीले पनि गरिरहेको छौँ नि।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले,
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन पहिल्यै खाली थियो हामीले,
तपाईँले त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँले टाइम दिएकै हो।
होइन हामीले पहिल्यै बन्द गरेर
अब तपाईँको ऱ्याम्प कसरी झर्छ?
होइन, तपाईँ आएर यहाँ भन्नुभयो नि, त्यति बेलादेखि रेस्टुरेन्ट बन्द गरिसक्यो।
बिना ऱ्याम्प मोटरसाइकल कसरी जान्छ?
बन्द गरिसक्यो भनेको तपाईँले एक दिन हामीले
ल एक महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको, त्यो त सामानै लगिदिएन कि, त्यो त बन्द भयो होइन।
बन्द पनि हामीले आएर गरे हो। सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो त?
मैले वडामा भनेको छु,
तपाईँले ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु,
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनुहोस्, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल जानलाई त ऱ्याम्प हुनु पऱ्यो नि त।
त्यो बनाइदिन्छु भने तेरिका।
ल ल ल त्यो ऱ्याम्प बनाउनु।
त्यत्रो ठाउँ त खाली गर्यो, एउटा ऱ्याम्प बनाउन हामी के मतलब नभएको कुरा भएन भनेको।
ल ठिक छ, तपाईँहरू भोलि ऱ्याम्प चाहिँ ऱ्याम्प बनाएर ऱ्याम्प बनाउनु सुरु गर्नुहोस्। हामी
होइन, ऱ्याम्प बनाउनु त्यो सतरै खोल्नु पऱ्यो, स्लोपको भित्रसम्म लानु पऱ्यो नि त।
ठिक छ,
पहिला सामान हटाइदिनुहोस् न,
सबै उसले लगाइराखेको छ
त्यो स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, वहाँसम्म जानु पर्दैन।
हो भने त्यसलाई सामान भएसम्म त बनाउने कुरा पनि आएन नि, होइन? तपाईँले भोलि आएर
तपाईँ सामान हटाइदिनुहोस् न।
ल भोलि आउनुहोस्, भोलि
हटाइदिनु,
सामान छ के
आउनुहोस्, ल भोलि आउनुहोस् भने म गराइदिन्छु।
त्यो मान्छेको सामान छ, त्यो निकालेको
तपाईँ आउनुहोस्, हामी भोलि गराइदिन्छौँ है
हामी त्यहाँ अर्को राख्नु
अब अलि यता अलि
त। त्यस्तो फ्लेमेबल जेनेरेटर यसरी राख्नु, भोलि आग लाग्यो भने के हुन्छ? त्यत्रो बल्ने चिज माथि छ, तपाईँ तल जेनेरेटर राख्नु भएको छ। अनि तपाईँलाई चाहिँ यो खाली गरेको हामीले 2 महिना भइसक्यो सूचना दिएको, यो खाली भएको पनि तपाईँको करिब 20-25 दिन भइसक्यो।
त्यो त ठाउँै छोड्दैन।
अनि ठाउँ छोड्ने भने त मोटरसाइकल जानु त ऱ्याम्प बिना त मोटरसाइकल जाँदैन।
अनि त्यो त ठाउँ छोड्नु पऱ्यो नि त, त्यो बनाउनले ठाउँ छोडिदिनु पऱ्यो नि त।
अनि तपाईँहरूलाई चाहिँ
मैले त वडामा जानकारी गराएको छु, उसले मलाई ठाउँ छोड्दैन बनाउनलाई
यो होइन, तपाईँहरू खालि होल्ड गरेर मात्र यो सूचना राखेको कति दिनुभयो तपाईँले?
हो भने त्यो बनाउनलाई
आँखामा छारो हाल्ने काम नगर्नुहोस्, तपाईँले गरेको गलत छ।
कस्तो तपाईँ खालि अरूलाई दोस्नु न। मैले तपाईँ हामीले भनेको के भन्दाखेरि
उसलाई बाल्न त्यो 3 महिना भयो, उसले मलाई पैसा पनि दिएको छैन।
ठिक छ,
उसले रोकिराख्यो भनेको के कस्तो कुरा गर्नु?
तपाईँ उसले रोकेको कुरो त तपाईँले आधिकारिक रूपमा हामीलाई जानकारी गराउनुहोस् न।
अब तपाईँलाई दिनुपर्छ, मैले वडामा भने होइन, तपाईँलाई
वडामा गएर त भनिरहेको छु त।
हामीलाई जानकारी छैन, हामीलाई जानकारी छैन। तपाईँ भोलि आउनुहोस्,
अब तपाईँ नभएको त हामीले
भइसक्यो
ठिक छ,
के
त, कुरा सक्यो त। भोलि आधिकारिक रूपमा तपाईँहरू नगरपालिका आउनुहोस्,
तपाईँ भोलि आउनुहोस्।
त्यो त भोलि
तपाईँको
सकिएको त, भएको त, सामान
आउँछु, त्यो त भइहाल्यो, त्यही त
हामी तपाईँको यो सामान
निकालिदिन्छौँ, ऱ्याम्प बन्छ, भएको त।
भयो, त्यही त भइहाल्यो,
भोलि तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँको हामी मुचुल्का गरेर ठाउँ खाली गराइदिन्छौँ, ठाउँ क्लियर
हामीले रोकेको होइन भनेको नि कि
हुन्छ,
गराइदिन्छौँ, ऱ्याम्प बनाउनुहोस्, पार्किङ चलाउनुहोस्, that's all.
भइहाल्छ, त्यही त भइहाल्छ नि।
यसमा विवाद गर्नुपर्ने कुरै छैन है।
मैले पार्किङ चलाउनु भनेर उसलाई ठाउँ खाली गरेर छोडिदिउँ भनेर त्यो राखेँ।
हामीले त खाली गरिराखेको छ भनेको
हजुरहरूले राखे यो नक्सामा छ, यतापट्टि छ
छ।
होइन, जग्गा त यहाँसम्म छ, नक्सामा छ होइन, नापेको।
नक्सा। यो यसरी गर्न पाइँदैन, यसलाई पनि हटाउनु होला। ल ल जानुहोस्।
ल यसमा विवाद नगर्नुहोस्, भोलि आउनुहोस्, हामी तपाईँको सामान यो हो मुचुल्का गरेर क्लियर गराइदिन्छौँ है त।
नगरपालिकाले सहज गर्नु
ल हुन्छ।
त्यो बोर्डले छेक्यो कि।
एकदम।
ए भाइ।
यहाँबाट त्यो बाटै छैन।